यति बेला हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पूर्व राजा ज्ञानेन्द्र शाह नगरकोटमा राजावादीहरूसँग 1 to 1 छलफलमा आउनुहुन्छ अरे, नगरकोट रोज्नुभयो अरे।
ठिक छ नि, राम्रै कुरा हो नि। यो त मैले पहिले पनि सल्लाह दिए हुँ कि मतलब राजाले सबैलाई भेट्नुपर्छ, किन राजा सबको साझा हो।
अब विशेष गरी चाहिँ अहिले राजसंस्था पक्षधर नेताहरूसँग बाक्लो भेटघाट छ अरे।
राजाले होइन, उहाँ पोलिटिकल मान्छे नि भेट्नुपर्छ, किनभने अब राजाले मतलब के भने पोलिटिकल मान्छेलाई भेटेपछि पोलिटिकल मान्छे मोटिभेट हुन्छ होइन, र पोलिटिकल मान्छेले सोच्न बाध्य हुन्छ नि, आखिर त राजा त राजै हो नि। युटिलिटी फिल हुन्छ मान्छेलाई। राजाले मतलब भेट्नुभयो, राजाले भन्नुभयो अब हामीले गर्नुपर्छ, सबै मान्छेले मानिरहेछन् नि। राजा बाइकट गरेको छैन नि त यहाँ कसैले। तपाईँ पूर्व भन्नुहुन्छ, म त पूर्व नि भन्दिनँ।
होइन, यो भेटघाट चाहिँ किन पछिल्लो समय अलिक बाक्लो बनाइराख्नु भएको छ भन्नु त?
एकदम बनाउनै पर्छ नि, अझ बढी बढी भेट्नुपर्छ। दिनको चाहिँ 20-50 जना 100 जना भेट्नुपर्छ उहाँले, मजासँगले भेट्नुपर्छ, जिल्ला जिल्लामा गएर भेट्नुपर्छ। के बिग्रेछ? लिनुपर्ने होइन, दिनुपर्ने होइन। आफ्नो राजाको प्रभाव, राजकीय प्रभाव भन्छ, राजकीय शक्ति हुन्छ। हेर्नुहोस्, राजाको अगाडि गएपछि मान्छे झुक्छ। अझ पोलिटिकल मान्छेहरूलाई भेट्न थाल्नुपर्छ राजाले, म त भन्छु।
अहिले पछिल्लो समय त कमल थापा, राजेन्द्र लिङ्गदेन।
यी त एउटै ग्रुप भइहाल्यो नि। राजेन्द्र लिङ्गदेन, कमल थापा, नवराज सुवेदी अथवा चाहिँ केशरबहादुर विष्ट भने त यिनीहरू एउटै भयो नि होइन। राज संस्था स्थापनाको लागि प्रयत्नशील व्यक्तिहरू होइन। अब हामी बिच बिचाउबाट बोलिरहेका छौँ होइन, राज संस्थाकै फेभरमा बोलिरहेका छौँ। राज संस्था नेपालमा स्थापित भएन भने नेपाल रहँदैन भन्ने सूत्रका आधारमा होइन। त्यो सूत्र त थाहा छ, मेरो सूत्र तपाईँलाई थाहा छ। नेपालमा राज संस्था स्थापना भएन भने नेपाल समाप्त हुन्छ, नेपाल राख्न पनि राज संस्था स्थापित गर्नुपर्छ, यो हाम्रो स्वार्थ हो भनेर बोलिरहेको छु नि त मैले। अब म बाद पनि होइन, कुनै मतलब के भने उनीहरूको ग्रुप पनि छैन, तपाईँलाई थाहा छ यो कुरा। अब हामीले चाहिँ नि मतलब के भने स्वच्छ तरिकाले विचार गरेर विश्लेषण गरेर मतलब आवश्यकता, आजको आवश्यकता होइन, जनताको आवश्यकता, राष्ट्रको आवश्यकता बोध गराइदिने हो। त्यसैले भेट्नुपर्छ राजाले।
अब जस्तो नि मान्छेहरूले कतिले के भनिरहेका छन् भनेदेखि जस्तो 81 सालको प्रजातन्त्र दिवसको अवसरमा फागुन 7 गतेको पूर्व सन्ध्यामा जे शुभकामना दिनुभयो त्यो शुभकामना चाहिँ धेरै वर्ष पछाडि अलिक त्यो अलि फरक ढङ्गले कतिले विश्लेषण गरिरहेको छ नि। पछिल्लो समय चाहिँ ज्ञानेन्द्र शाह चाहिँ अलि कडा तरिकाले प्रस्तुत हुने, राजसंस्था पक्षधरहरूसँग भेटघाट बाक्लो बनाउने,
कडा होइन, उहाँ निदाएर बस्नुभयो होइन, होइन। राजा मतलब के भने ज्ञानेन्द्र महाराज निदाएर बस्नु भएको थियो आनन्दले। उहाँ अहिले बिम्झिनु भयो, ओहो यो त देश त मेरो पनि त हो नि होइन, यो देशको चाहिँ जनता हाम्रा पनि त हुन् नि, त यो देशको जनताले त जसरी चाहिँ उठाउनुपर्छ, देश समाप्त हुन लागिसक्यो, असफल हुन लागिसक्यो, त्यस कारणले केही त बोलिदिनुपर्छ भनेर बोलिदियो हो। यो राम्रो कुरा हो नि, बोल्नुपर्छ, गर्नु।
त्यसमा पनि फेरि अन्तर्राष्ट्रिय शक्तिहरूको हात छ भनेर भन्छन् नि मान्छेहरू,
कसरी हुन्छ, कसरी हुन्छ? अन्तर्राष्ट्रिय शक्तिको त यिनीहरूसँग हात छ।
विशेष गरी भारतमा पनि उत्तर प्रदेशका मुख्यमन्त्री योगीको।
छैन, अहिले छैन, अहिले त्यस्तो किसिमको छैन। त्यो भइदिए त कति बेर लाग्छ। ऊ अपरेसन सिन्दुर जस्तो यहाँ पनि त अपरेसन हुन सक्थ्यो नि। जब हिन्दू विरोधी मतलब के भने उयोलाई लस्करे ताइबा जस्ता मतलब के भने हिन्दू विरोधी चाहिँ मतलब तत्त्वहरूलाई अपरेसन सिन्दुर भनेर चाहिँ अपरेसन गर्यो नि भारतले। यहाँ पनि त तपाईँको यो विधर्मीहरूलाई हिन्दूहरूको चाहिँ मतलब शत्रु न हुन् यिनीहरू पनि, हिन्दुत्वको शत्रु होइन। पशुपतिनाथकोमा मतलब के अतिक्रमण गर्ने, कहिले कहिले पूजाआजा बन्द गर्ने, जग्गा जमिन खाने, बेचबिखन गर्ने, भ्रष्टाचार गर्ने, हिन्दू धर्म कुनै हालत ल्याउँदैन भनेर प्रष्ट बोल्छन्। अनि यस्ता मान्छे त सिन्दुर अपरेसनमा पऱ्यो भने के होला?
अपरेसन सिन्दुर यता छैन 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 छैन।
भनेको भारतको कुनै पनि साथ समर्थन छैन ज्ञानेन्द्र शाहलाई, छैन होइन त? उहाँ निदाउनु भएको थियो, अहिले बिउजाउनु भयो।
बिउजन भयो। अब सबैले अब अरू पनि मान्छे बिउजे, उनी बिउजेका हुनाले हामी त पहिलेदेखि बिउजेका थियौँ। हेर्नुहोस् होइन, मैले बोले त अहिले कति हो, 16-17 वर्ष भइसक्यो, तपाईँलाई थाहा छ, रेकर्ड हेर्दा थाहा हुन्छ। हजारौँ मतलब के भने युट्युबमा मैले बोलेको छु राजाको आवश्यकता बारेमा। त अहिले नै म राज संस्था स्थापित गर्ने कुनै संस्थामा म छैन, फेरि तपाईँलाई थाहा छ, न म त्यहाँ सल्लाहकार छु, न त्यहाँ सदस्य छु, न कुनै ग्रुपमा छु म है। अब 3-4वटा ग्रुप अहिले मिलेका छन्, त्यो ग्रुपमा पनि कुनै पनि ग्रुपमा म छैन है। तर नभए पनि एउटा देशको आवश्यकता अनुसार मैले बोलिदिनु पर्ने हो र अहिले पनि बोलिरहेको छु। एकदम राम्रो। राजाले अब त्यति मात्र होइन, जिल्ला जिल्लामा गएर मान्छे भेट्नुपर्छ। राजालाई भेट्न के
त्यसरी विभिन्न दलका नेताहरूसँग भन्दा पनि विशेष गरी गाउँ गाउँ जाने, टोल टोल जाने, जिल्ला जिल्ला जाने, भेटघाट गर्नुपर्छ।
भेट्नु पर्यो, ज्या गएर भेट्नु बस। एक मतलब के भने महाराज भन्न आइहाल्छ, नमस्कार गर्न, के छ सन्चै छ त्यति भन्ने त अरू के भन्नु छ। देश तिम्रो हो, जे गर्छौ गर मात्र राजाले भन्दै पुग्छ। मेरो पक्षमा बोल, मलाई स्थापित गर भन्नै पर्दैन, त्यो अटोमेटिक स्थापित हुन्छ राजा त। कुरो बुझ्नु भएन। त्यसैले मैले अहिले एउटा बाटो के लिएको छु भने यो गणतन्त्रवादीहरू गणतन्त्र गणतन्त्र भन्छन्, किन पार्टीको यिनीहरूले पैसा खाइसकेका छन् बाहिरबाट, गणतन्त्र स्थापना गर्छु भन्छन् होइन। तपाईँको चाहिँ नि अमेरिकन राष्ट्रपतिले चुनिएकै आयो भोलिपल्ट होइन, तपाईँको चाहिँ नि के अरे भन्यो कि हामीले चाहिँ नि
फ्रड गर्यो भनेर।
फ्रड गरिरहेका छन् नेपाल सरकारले हामीप्रति, हाम्रो पैसा लगेर गएर चाहिँ मिसयुज गरिरहेका छन् होइन भनेर ट्रम्पले भने। त यसको मतलब के छ भने नि सबैतिर अब प्रभाव परिरहेका छ। यिनीहरू फ्रड हुन्, यिनीहरूले नचाहिने कुरा गरेका हुन्, गणतन्त्र नेपालमा आवश्यकता छैन भन्ने कुरा सबैले बुझिसके। त्यो कुरो भारतले पनि बुझेको छ, तर पनि यिनीहरू छोड्नेवाला छैनन्। यिनीहरूको मर्ते दम तक भने जस्तो, किन यिनीहरूसँग पैसा छ अहिले, मान्छे छ, स्टाफ छ, कार्यकर्ता छ, सैनिक शक्ति छ, प्रहरी शक्ति छ, प्रशासन छ। त्यस कारण अहिले यिनीहरूलाई चलाउन सकिन्न। हेर्नुहोस् अहिले धेरै गरेको रविन्द्र चाहिँ नि के अरे मिश्र र तपाईँको चाहिँ धवल शमशेर लगेर हाल्दैन। हाम्रो एउटा मित्र चाहिँ त्यो खेमराज सेनाईलाई पनि लगेर हालिदिए, 3 दिनपछि छोडिदिए, अब भोलि हामीलाई पनि हालिदिन सक्छन्।
सडाई
त यसको मतलब के भने उनीहरूसँग शक्ति छ अहिले होइन। तर हामीले हाम्रो माग र हाम्रो भनाइ के भने हाम्रो पनि मतलब के भनेदेखि स्वतन्त्रतापूर्वक विचार गर्ने स्वतन्त्रता छ, विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता छ, त्यो अन्तर्गत हामीले गरे हो। हामी कसैको पक्ष लिएका छैनौँ। त्यस कारणले म त के भन्छु भने भइहाल्यो ल, तपाईँहरू गणतन्त्र मान्नुहोस्, ठिक छ, हामी गणतन्त्र स्वीकार गर्छौँ, तर तपाईँ राज संस्था मान्नुहोस् न त, सिद्धिको नि। अब कसरी लगाउँ भने राज संस्था युक्त
भनेको गणतन्त्रवादीहरूले राज संस्था मानिदिनु पर्यो, राज संस्था पक्षधरहरूले पनि गणतन्त्र मान्छन्।
मान्दिनु पऱ्यो, मान्दैन उनीहरू। तर म अब मनाउने पक्षमा छु। अहिले जति पनि राजाको लागि दर्शन भेट पाएर राज संस्था स्थापना गर्न लागेका छन् नि, तिनीहरूले गणतन्त्र मान्दैनन्। तर मेरो चाहिँ नि अब आह्वान के हो भने दुवै थरीलाई मिलाउनुको लागि राजासहितको गणतन्त्रात्मक व्यवस्था सञ्चालन गर्ने,
अहिलेको राष्ट्रपति भएको ठाउँमा राजा, त्यति मात्रै
राजा राखिदिने, सिद्धिको। अरू के चाहिएको, के त अरू के चाहिएको छ त यहाँ भन्नुहोस् त।
होइन, त्यति राष्ट्रपति भएको ठाउँमा राजालाई राखेर मात्रै त के गर्छन् भन्नु त ती राजाले?
अनि तपाईँको किन राष्ट्रपतिले केही गरेको छैन? हाम्रो आस्थाको केन्द्र हो त्यो, विश्वास केन्द्र हो नि। अब त्यो राष्ट्रपति किन राख्ने, सेतो हात्ती किन पाल्ने? बरु सानो सानो हात्ती पालौँ न, पुरानै हात्ती होइन र? राजा भने त एउटा विश्वासको धरोहर पनि त हो नि। राष्ट्रपति भने हिजो कहाँ थियो, के थिए? चोर चक्का लुच्चा गएर राष्ट्रपति बनिरहेका छन्, सभ्य मान्छे बनेका छन्, राजनीतिक चाहिँ मतलब रङ लागेका मान्छे बनेका छन्। भोलि राष्ट्रपतिबाट निस्केर फेरि राजनीतिमा गर्न तयार छन्। विद्यादेवी अहिले एमालेमा गइरहेको छ नि त, म गइरहेको छ।
उपराष्ट्रपति पनि माओवादीमा अहिले उपाध्यक्ष बनिसक्नु भयो नि,
अनि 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 यिनीहरू राष्ट्रपति हुन्छन्? यो त दलका प्रतिनिधि पो रहेछ नि त। हामीलाई त्यस्तो चाहिएन कि दलको प्रतिनिधि चाहिएन, हामीलाई राष्ट्राध्यक्ष चाहियो, राष्ट्रलाई माया गर्ने मान्छे चाहियो, सबैलाई एउटै चाहिँ मतलब के भने नेतृत्व दिन सक्ने मान्छे चाहियो, त्यो हो भने राजा हो। त्यसैले राष्ट्रपतिको ठाउँमा राजा राख्ने र गणतन्त्रात्मक व्यवस्था मान्ने, प्रधानमन्त्री आम चुनावद्वारा, प्रत्यक्ष चुनावद्वारा
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
प्रधानमन्त्री बनाउने र संसद बेग्लै चाहिँ निर्वाचित भएर आउँछन् जसले चाहिँ नीति निर्माण गर्छ र संसदबाट मन्त्री नबनाउने, प्रधानमन्त्रीको स्वेच्छामा विज्ञहरूको चाहिँ टोलीलाई ल्याएर उसले आफ्नो 10 जना 15 जना 20 जना ल्याएर चाहिँ बनाउँछन्। त्यसको राम्रो पनि प्रधानमन्त्रीले जान्छ, नराम्रो पनि प्रधानमन्त्रीले जान्छ र अनि घुसपेट पनि चल्दैन। त्यसैले तपाईँ यो चाहिँ नि मतलब के भने बिच बिचाउको बाटो मैले प्रस्ताव गरेको छु। अब यसलाई चाहिँ नि कुनै हालतले पनि मतलब के स्थापित गर्नुपर्छ भन्ने मेरो भनाइ छ। अब बस अब हेरौँ, अब मैले प्रस्ताव गरेको कुरा कतिको मान्छेले खान्छन्, कतिको हुन्छ। र राजासहितको गणतन्त्रात्मक व्यवस्था नै नेपालको लागि उपयुक्त व्यवस्था हो।
अब जस्तो अहिले दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, प्रहरीको हिरासतमा, दुर्गा प्रसाईको राजनीतिक भविष्य कसो देख्नुहुन्छ भन्नु त?
त्यो त अब अर्काको कुरा भन्न सकिन्न। ऊ मान्छे मतलब के भने
दुर्गा प्रसाईलाई अहिलेको हिरासत बसाइले राजनीतिमा प्लस गरेको छ कि माइनस गरेको छ?
अहिले राजनीतिमा त अब राजनीतिमा कतापट्टिको राजनीतिलाई गणतन्त्रात्मक राजनीतिलाई माइनस गरेछ होइन, राजसंस्थात्मक मतलब के उसलाई प्लस गरेछ। त्यस कारणले त्यही भएर त मतलब के भने यो गणतन्त्रात्मक मतलब के भने किङडम चाहियो हामीलाई, गणतान्त्रिक किङडम, त्यसलाई अङ्ग्रेजी भन्दा रिपब्लिकन किङडम मिल्छ कि मिल्दैन? ल भन्नुहोस्, रिपब्लिकन किङडम त्यो स्थापित हो भने लाठी पनि नभाँचिने, साँप पनि मर्ने, समस्या नि सुल्झिने, राजा चाहिन्छ भन्ने मान्छेलाई राजा भयो, गणतन्त्र चाहिने मान्छेलाई गणतन्त्र भयो, शासन गर्ने प्रत्यक्ष चाहिँ नि प्रधानमन्त्रीबाट शासन गर्ने व्यवस्था हो र प्रधानमन्त्रीले मन्त्री राखेर 5 वर्ष मनज्ञ चाहिँ शासन गर्न पाउनुपर्छ। राम्रो गरे पनि नराम्रो गरे पनि, भोलि नराम्रो गरेछ भनेदेखि त्यसलाई कारवाही गरौँला, जेलमा हालिदिउँला। तर यहाँ 2-2 वर्ष एक एक वर्षमा चाहिँ गणतन्त्रको नाममा एक एक वर्ष 2-2 वर्ष प्रधानमन्त्री चेन्ज गरेर मन्त्रीहरू चेन्ज गरेर हजारौँ हजार मन्त्री बनाएर देश चल्दैन। प्रष्ट कुरा।
हुन्छ, आजलाई कुराकानी यति गरेर समय दिनु, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।